हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन चेक गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरु, यदि तपाईहरु पनि ड्राइभिङ लाइसेन्सको लागि ट्रायल पास गरेर बस्नु भएको छ र तपाईहरुले ट्रायल पास गरेको 1-2 वर्ष भइसक्यो तर तपाईहरुको हातमा ड्राइभिङ लाइसेन्स आइपुगेको छैन भने तपाईहरुले चाहिँ आफैले चेक गर्नुपर्ने हुन्छ। आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि भएन चेक गर्नुपर्ने हुन्छ र प्रिन्ट भइसकेको छ भने तपाईहरु चाहिँ आफ्नो यातायात कार्यालयमा गएर तपाईहरुले चाहिँ आफ्नो स्मार्ट कार्ड लाइसेन्स चाहिँ लिन सक्नुहुन्छ र कसरी चेक गर्न सकिन्छ सबै कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु है त। ओके साथीहरु, अब तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ कि छैन चेक गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। यदि तपाईहरु चाहिँ ल्यापटप अथवा डेस्कटपबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले कुनै पनि एउटा ब्राउजरलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ। जस्तै कि म यहाँनिर चाहिँ मोबाइलको क्रोम ब्राउजरलाई चाहिँ ओपन गरेँ है त। यसरी क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँनिर चाहिँ सर्चमा जाने, सर्चमा गइसकेपछि तपाईहरु चाहिँ सर्च गर्नुहोला DOTM लेख्नुहोला, त्यसपछि .gov.np लेखेर सर्च गर्नुपर्ने हुन्छ है त। यसरी सर्च गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यातायात व्यवस्था विभागको वेबसाइट ओपन भएको देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँनिर यो तेर्सो लाइन देख्न सक्नुहुन्छ नि, यहाँनिर यसमा चाहिँ टच गर्नुभयो भने तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि नेपालीमा सवारी चालक अनुमति पत्र भनेको छ नि, यसमा चाहिँ तपाईहरुले एकपटक टच गर्नुपर्ने हुन्छ। यसमा टच गर्नुभयो भने तपाईहरुले यहाँनिर चाहिँ यो फर्स्टको देख्न सक्नुहुन्छ नि, सवारी चालक अनुमति पत्र खोजी भन्ने देख्न सक्नुहुन्छ नि, तपाईहरुले यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। यसमा टच गर्नुभयो भने तपाईहरुको यस्तो खालको इन्टरफेस चाहिँ ओपन भएको देख्न सक्नुहुन्छ भने तपाईको चालक परिचय पत्र खोज्नुहोस् भनेको छ र यहाँनिर चाहिँ नाम भनेको छ, अंग्रेजीमा नाम प्रविष्ट गर्नुहोस् र ड्राइभिङ लाइसेन्स नम्बर भनेको छ। यहाँनिर चाहिँ तपाईहरुले आफ्नो अंग्रेजीमा नाम लेख्ने र तलपट्टि चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ टाइप गर्ने है त। र तपाईहरुले चाहिँ ट्रायल पास गर्नुभएको छ भने तपाईहरुको ड्राइभिङ लाइसेन्स चाहिँ त्यो रसिदमा हुन्छ, त्यो रसिदको ड्राइभिङ लाइसेन्स चाहिँ यहाँनिर चाहिँ टाइप गर्नु होला। जस्तै कि यहाँनिर चाहिँ म आफ्नो नाम र ड्राइभिङ लाइसेन्स चाहिँ टाइप गर्न गइरहेको छु है त। ओके, यसरी माथिपट्टि तपाईहरुले आफ्नो नाम टाइप गर्नुहोला अंग्रेजीमा, त्यसपछि तलपट्टि यहाँनिर चाहिँ यो ड्राइभिङ लाइसेन्सको अप्सनमा चाहिँ तपाईहरुले यहाँनिर जस्ताको तस्तै यहाँनिर चाहिँ ड्यास पनि राख्नुपर्ने हुन्छ है। तपाईहरुले यहाँनिर फर्स्टमा चाहिँ यसरी राख्नुहोला, जस्तै कि यहाँनिर चाहिँ दुईवटा अङ्क राख्ने, जस्तै कि मेरो यहाँनिर चाहिँ राख्न गइरहेको छु, यसरी राखेँ है त, मैले चाहिँ यसरी राखेँ। त्यसपछि तपाईहरुले यहाँनिर चाहिँ यो ड्यास पनि राख्नुपर्ने हुन्छ यसरी, र त्यसरी नै तपाईहरुले जस्ताको तस्तै चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै कि म टाइप गर्न गइरहेको छु, यसरी फेरि राखेर फेरि तपाईहरुले फेरि यसरी ड्यास टाइप गर्नुहोला र तपाईहरुले आफ्नो ड्राइभिङ लाइसेन्स नम्बर चाहिँ यहाँनिर चाहिँ टक्क राख्नुहोला है त। ओके साथीहरु, अब तपाईहरुले यहाँनिर चाहिँ माथिपट्टि आफ्नो नेम लेख्नुहोला, त्यसपछि तलपट्टि ड्राइभिङ लाइसेन्स जस्ताको तस्तै टाइप गर्नुहोला, त्यसपछि तलपट्टि यहाँनिर चाहिँ यो अवस्था जाँच गर्नुहोस् भन्ने अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ टच गर्नुहोला है। यसमा टच गर्नुभयो भने तपाईहरुको यहाँनिर चाहिँ देखाउँछ है त, तपाईहरुको यहाँनिर चाहिँ विवरण देखाउँछ। जस्तै कि तपाईहरुको ड्राइभिङ लाइसेन्स प्रिन्ट भएको छ भने यहाँनिर चाहिँ तपाईहरुको विवरण सहित देखाउँछ है त। यति मितिमा यसरी चाहिँ पठाइयो, यसरी शाखामा भनेर सबै कुराहरू चाहिँ देखाउँछ। यहाँनिर चाहिँ मेरो अवस्थामा चाहिँ यहाँनिर चाहिँ प्रिन्ट भएको छैन, त्यसैले गर्दा no data available in tab भनेको छ। र तपाईहरुको पनि ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छैन भने चाहिँ यस्तै देखाउँछ साथीहरु। र यदि तपाईहरुको चाहिँ प्रिन्ट भएको छ भने यहाँनिर चाहिँ विवरण सहित तपाईहरुको डेट सहित देखाउँछ है त। तपाईहरुको कति मितिमा चाहिँ यहाँनिर चाहिँ प्रिन्ट गरिएको छ, पठाइएको छ, सबै कुराहरू देखाउँछ। र त्यो देखाइसक्यो भने तपाईहरु चाहिँ आफ्नो यातायात व्यवस्था कार्यालयमा गएर तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ स्मार्ट कार्ड लाइसेन्स चाहिँ लिन सक्नुहुन्छ। र तपाईहरुको यहाँनिर चाहिँ यो देखायो भने तपाईहरुले त्यो देखाउन बित्तिकै चाहिँ नजानु होला साथीहरु, तपाईहरुले चाहिँ त्यो देखाएको 1 महिना 15 दिन पछाडि चाहिँ जान सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईहरुले आफ्नो स्मार्ट कार्ड ड्राइभिङ लाइसेन्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। ओके साथीहरु, तपाईहरुले पनि सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला। आफ्नो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएको छ कि छैन भन्ने कुरा तपाईहरुले जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्नु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।